महिला दिदी बहिनीहरू त नाच्दाखेरिमा त नारायण कति रमाइलो,
हरी हरी हेर हेर कति रमाइलो।
नारायण ए बाबु खुसी हुनुभयो,
हरि हरि त्यतिखेर खुसी हुनु।
ब्रह्माजीले महिषासुरलाई भन्दा महिषासुर दुई हात जोडेर बिन्ती गरेर भन्यो कि हे ब्रह्माजी, तिमीले कहिल्यै पनि यो संसारमा नारायण ए बाबु मर्न नपरोस्।
हामीलाई मर्न नपरोस्।
हे राम हे राम हे राम हे राम। ब्रह्माजीले भन्नुभयो कि मैले छोरो मान्छे पुरुष जाति त अलि बलियो हुन्छ, त्यसैले पुरुष जातिले मलाई मार्न नसकोस्, मेरो मरण चाहिँ त्रिजातिको हातबाट होस् भनेर नारायण ए बाबु वरदान मागेछ।
हो नि त। हजुर। हरि हरि त्यतिखेर वरदान मागे।
त्यसो भन्दा ओहो त्रिजातिले मलाई कहिले सक्लान् नारायण ए बाबु हुन्छ भन्नुभयो।
एकछिन हाम्रो यता पार्टीले छोडिदेऊ न, कस्तो रहेछ कस्तो छोडिदिनु सर। हरि
राम हे राम हे राम।
लामो गर्नुहोस्
जब भनेपछि अब मलाई त त्रिजातिले केही पनि गर्न सक्दैन, अब म उन्मत्त हुन्छु, मैले तिनै लोकको राज्य लिन्छु भनेर 33 कोटी देवताहरूलाई थरथर थरथर कमाउँदै कामधेनु गाई पनि लुट्ने, तुलसीका मठ पनि फाल्ने, देवताको मन्दिर पनि भत्काउने गरेर दुःख दिनसम्म दिएका महिषासुरले तर देवताहरू डरले कामेर अब के गर्ने त भन्दा शिवजीको स्तुति गर्न पर्यो भनेर नारायण ए बाबु परे शरणमा।
सक्दैन सक्दैन, कहाँ गर्छ त्यो। हजुर अहिले पनि काँपिरहेको छ। हजुर हजुर के गर्ने प्रभु? हरि हरि त्यतिखेर परे। यता छोडिदिनु होला है।
सम्पूर्ण देवतालाई शिवाजीले भन्नुभयो कि हे देवता हो, उसलाई ब्रह्माजीले वरदान दिनुभएको छ, तिमीहरू कसैले मार्न सक्दैनौ, त्यसैले त्रिजातिको हातबाट मर्ने भएको हुनाले तिमीले भगवती देवी आराधना गर र भगवती देवीको स्तुति गर, देवीको आराधना गर्यौ भने पक्कै पनि तिमीहरू यो समस्याबाट मुक्त हुनेछौ भनेर शिवजीले भनेपछि सबै देवताहरू भगवतीको स्तुति गर्न थाले।
के भन्नु प्रभु? कहाँ सक्ने?
त्यसै अवसरमा भगवती देवी प्रकट हुनुभयो र नारायण ए बाबु कुरा भयो।
हो नि प्रभु, हामीले नि हजुर त्यतिखेर
हैरावती हात्ती पनि फुट्यो, कामधेनु गाई पनि फुट्यो, हामीले बस्न सुख शान्ति पाएनौँ। त्यसैले हजुरको पाउमा परेका छौँ हे जगत माता जननी नारायण ए हजुर रक्षा गर।
त्यही त हो नि हाम्रो।
अब आज म ताल तालमा त्यहाँ निम्ता गरेको, त्यसपछि गुम्बामा हाम्रो विष्णु हृदयको भजनमा समाहित हुन आएको, त्यसै कारणले दाइसँग दशमलव बिन्ती गर्छु, दाइको भजन सुन्छु भनेर आएको हुँ।
हजुर हो नि, हजुर हजुर हो नि।
त्यसैले अब दाइलाई नारायण ए बाबु गर्छु दर्शन।
हरि हरि हामी सबै
हुन्थ्यो भने हुन्थ्यो, राम्रो हुन्थ्यो। ए राम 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 राम।
भन्नु भन्नु।
आज कहाँबाट हाम्रो उहाँको घर चाहिँ गोर्खामा रहेछ, हाम्रो तारकेश्वरमा समावेश हुनुभयो।
हजुर हजुर
फेरि महिला दिदीबहिनीहरू त नाच्दाखेरिमा त नारायण कति रमाइलो।
हरि हरि हेर हेर कति रमाइलो।
हजुरहरूको टिमलाई मुरी मुरी धन्यवाद दिँदै भाका पनि साह्रै राम्रो रहेछ, त्यहाँ माथि गुरुको भूमि पनि राम्रो, हामीलाई अत्यन्तै राम्रो लाग्यो।
हामीलाई पनि लाग्यो प्रभु।
यदि कुनै दिन हजुरहरूले बोलाउनु भयो भने हामी पनि त्यो हजुरहरूको त्यो गुप्तेश्वरमा आउला, जानेको भजन गाउला।
हस् प्रभु।
नारायण हजुरहरूले सम्झेमा। यसै गरी हजुरहरूले सम्झनु भयो भने हजुरको ठाउँमा पनि हाम्रो टिमै आएर एक दिन भजन गाउने हामीलाई साह्रै रहर लाग्यो। सल्लाह गर्नु होला, सकभर चाहिँ हामी आउने मिडिया पनि बोलाउनु होला।
हस्
अनि हामी आएर हजुर र हामी मिलेर भजन गाउँदा नारायण हुन्छ रमाइलो।
आउँदैन।
महलमा स्वर्गमा ऋषि दुर्वासा जानुभयो, टक्कर पर्यो। अनि दुर्वासाले भन्नुभएछ, हे महाराज इन्द्र, म जंगलमा गएर तिमीलाई आसनबाट झारिदिन्छु भनेर। अनि ऋषि दुर्वासा रिसाएर जंगलमा जानुभयो।
हो नि त।
नारायण तपस गर्नलाई रिसाका ऋषि दुर्वासा त्यहाँ माथि रिसाएर तपस गर्न जान्छु, मेरो यति तपस पुरा भयो भने तिमीलाई आसनबाट झार्छु भनेर तप गर्न गए।
हो नि। यता
यतातिर स्वर्गका राजा भने डरले थरथरी काम्दै अनि मेनका नाम गरेका अप्सरालाई बोलाउनु भयो।
यहाँ छोड्नु है, हो नि। हजुर
हे अप्सरा, तिमी गएर ऋषि दुर्वासाको तप भङ्ग गर भनेर मेनका नाम गरेका जनी अप्सरालाई नारायण पठाइदिनु भयो।
हजुर हजुर। त्यतिखेर पठाइदिनु।
यसरी मेनका नाम गरेका अप्सरा खोज्दै खोज्दै ऋषि दुर्वासा कहाँ जङ्गलमा तप गरेको भनेर खोज्दै खोज्दै गए ऋषि जनी दुर्वासाले तपस्या गरेका ठाउँमा नारायण पुगिन पाउँदैन।
हजुर। त्यतिखेर पुगिन पाउँदैन।
हेर्दाखेरि त ऋषि दुर्वासा समाधि कसेर तपमा मग्न भइरहेका रहेछन्। अनि मेनका गएर ऋषि दुर्वासालाई मिठो स्वर गरेर हे गुरुदेव भनेर नारायण लागिन बोलाउन।
त्यतिखेर लागिन बोलाउन।
नारायण ए बाबु खुसी हुनुभयो।
हरि हरि। त्यतिखेर खुसी हुनु।
ब्रह्माजीले महिषासुरलाई भन्दा महिषासुर जोडेर बिन्ती गरेर भन्यो कि हे ब्रह्माजी, तिमीले कहिल्यै पनि यो संसारमा नारायण ए बाबु मर्न नपरोस्।
हामीलाई मर्न नपरोस्।
हे राम हे राम हे राम हे राम। ब्रह्माजीले भन्नुभयो कि मैले छोरो मान्छे पुरुष जाति त अलि बलियो हुन्छ, त्यसैले पुरुष जातिले मलाई मार्न नसकोस्, मेरो मरण चाहिँ त्रिजातिको हातबाट होस् भनेर नारायण।
हो नि त। हजुर। हरि हरि।
ए बाबु वरदान मागेछ।
त्यतिखेर वरदान मागे।
त्यसो भन्दा ओहो त्रिजातिले मलाई कहिले सक्लान्?
एकछिन हाम्रो यता पार्टीले छोडिदेऊ न, कस्तो रहेछ कस्तो छोडिदिनु सर।
नारायण ए बाबु हुन्छ भन्नुभयो।
हरि
राम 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 जब भनेपछि अब मलाई त त्रिजातिले केही पनि गर्न सक्दैन, अब म उन्मत्त हुन्छु, मैले तिनै लोकको राज्य लिन्छु भनेर 33 कोटी देवताहरूलाई थरथर थरथर कमाउँदै कामधेनु गाई पनि लुट्ने, तुलसीका मठ पनि फाल्ने, देवताका मन्दिर पनि भत्काउने गरे दुःख दिनसम्म दिएका महिषासुरले।
लामो गर्नुहोस् सक्दैन सक्दैन, कहाँ गर्छ त्यो? हजुर अहिले पनि काँपिरहेको छ प्रभु। हजुर अँ हजुर
तर देवताहरू डरले कामेर अब के गर्ने त भन्दा शिवजीको स्तुति गर्न पर्यो भनेर नारायण ए बाबु परे शरणमा।
के गर्ने प्रभु? अँ हरि हरि त्यतिखेर यता छोडिदिनु होला है।
सम्पूर्ण देवतालाई शिवाजीले भन्नुभयो कि हे देवता हो, उसलाई ब्रह्माजीले वरदान दिनुभएको छ, तिमीहरू कसैले मार्न सक्दैनौ, त्यसैले ऊ स्त्री जातिको हातबाट मर्ने भएको हुनाले तिमीले भगवती देवी आराधना गर र भगवती देवीको स्तुति गर।
के भन्नु प्रभु? कहाँ सक्ने
देवीको आराधना गर्यौ भने पक्कै पनि तिमीहरू यो समस्याबाट मुक्त हुनेछौ भनेर शिवजीले भनेपछि सबै देवताहरू भगवतीको स्तुति गर्न थाले। त्यसै अवसरमा भगवती देवी प्रकट हुनुभयो र नारायण ए बाबु कुरा सोध्नुभयो।
हो नि प्रभु, हामीले नि गर्नु। हजुर
राम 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 बुढा ऐरावती हात्ती पनि लुट्यो, कामधेनु गाई पनि लुट्यो, हामीले बस्न सुख शान्ति पाएनौँ। त्यसैले हजुरको पाउमा परेका छौँ हे जगत माता जननी नारायण ए हजुर रक्षा गर।
त्यही त हो नि हाम्रो।
अब आज म ताल तालमा त्यहाँ निम्ता गरेको, त्यसपछि गुम्बामा हाम्रो विष्णु दाइको भजनमा समाहित हुन आएको, त्यसै कारणले दाइसँग दशमलव बिन्ती गर्छु, दाइको भजन सुन्छु भनेर आएको हुँ।
हजुर हो नि, हजुर हजुर हो नि।
त्यसैले अब दाइलाई नारायण ए बाबु गर्छु दर्शन।
हरि हरि हामी पनि गर्छौँ दर्शन।
भने हुन्थ्यो, राम्रो हुन्थ्यो। ए राम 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 राम।
भन्नु भन्नु।
आज कहाँबाट हाम्रो उहाँको घर चाहिँ गोर्खामा रहेछ।
हजुर हजुर।
हाम्रो तारकेश्वरमा समावेश हुनुभयो। फेरि महिला दिदीबहिनीहरू त नाच्दाखेरिमा त नारायण कति रमाइलो।
हेर हेर कति रमाइलो।
हजुरहरूको टिमलाई मुरी मुरी धन्यवाद दिँदै भाका पनि साह्रै राम्रो छ। त्यहाँ माथि गुरुको भूमि पनि राम्रो, हामीलाई अत्यन्तै राम्रो लाग्यो।
हामीलाई पनि लाग्यो प्रभु।
यदि कुनै दिन हजुरहरूले बोलाउनु भयो भने हामी पनि त्यो हजुरहरूको त्यो गुप्तेश्वरमा आउला, जानेको भजन कीर्तन गाउला।
हस् प्रभु।
नारायण हजुरहरूले सम्झेमा। यसै गरी हजुरहरूले सम्झनु भयो भने हजुरको ठाउँमा पनि हाम्रो टिमै आएर एक दिन भजन गाउने हामीलाई साह्रै रहर लाग्यो। सल्लाह गर्नु होला, सकभर चाहिँ हामी आउने मिडिया पनि बोलाउनु होला। अनि हामी आएर हजुर र हामी मिलेर भजन गाउँदा नारायण हुन्छ रमाइलो। यसरी भन्ने एक दिन राजा इन्द्रका महलमा स्वर्गमा ऋषि दुर्वासा जानुभयो, पर्यो। अनि दुर्वासाले भन्नुभएछ, हे महाराज इन्द्र, म जङ्गलमा गएर तिमीलाई आसनबाट झारिदिन्छु भनेर। अनि ऋषि दुर्वासा रिसाएर जङ्गलमा जानुभयो।
हो नि त।
नारायण तपस गर्नलाई रिसाका ऋषि दुर्वासा त्यहाँ माथि रिसाएर तपस गर्न जान्छु, मेरो यति तपस पुरा भयो भने तिमीलाई आसनबाट झार्छु भनेर तप गर्न गए।
हो नि। यता
यतातिर स्वर्गका राजा भने डरले थरथरी काम्दै अनि मेनका नाम गरेका अप्सरालाई बोलाउनु भयो।
यहाँ छोड्नु है। हो नि। हजुर
हे अप्सरा, तिमी गएर ऋषि दुर्वासाको तप भङ्ग गर भनेर मेनका नाम गरेका चाहिँ अप्सरालाई नारायण पठाइदिनु भयो।
हजुर हजुर। त्यतिखेर पठाइदिनु।
यसरी मेनका नाम गरेका अप्सरा खोज्दै खोज्दै ऋषि दुर्वासा कहाँ जङ्गलमा तप गरेको भनेर खोज्दै खोज्दै गए ऋषि दुर्वासाले तपस्या गरेका ठाउँमा नारायण पुगिन पाउँदैन।
हजुर। त्यतिखेर पुगिन पाउँदैन।
ऋषि दुर्वासा समाधि कसेर तपमा मग्न भइरहेका रहेछन्। अनि मेनका गएर ऋषि दुर्वासालाई मिठो स्वर गरेर हे गुरुदेव भनेर नारायण लागिन बोलाउन,
त्यतिखेर लागिन बोलाउन,
ऋषि दुर्वासाले समाधि कसेर आँखा चिम्लेर ध्यान गरेका अनि हुँदै जान्थ्यो। अनि वायु पनि सँगसँगै गएका सबैलाई भङ्ग गर्न पर्यो भनेर मेनका नाम गरेकी अप्सरा त नारायण लागिन नाच्नलाई।
दुईवटा भनिदिउँ न, टुड्का गाइदिनु न। लागिन नाच्न।
नाम गरेकी अप्सरा नाच्न लागेकी थिए।
एकछिन एकछिन
वायुसँगै गएका थिए, बिस्तारै हावा चल्न थाल्यो।
ए गुरु दुईटा पोका नाच्नु न।
नाच्दा नाच्दै नाच्दा नाच्दै त्यही मेनका नाम गरेको अप्सराको सारी त नारायण लग्यो उडाउँदै। हावाले वायुले सारी उडाएर लग्यो, सारा कोलाहल थाल्यो।
टुक्का भन्ने आउँछ नि नाच्न।
अनि त्यतिखेर गर्छु भनेका ऋषि दुर्वासाले त नारायण हेरे पुलुकै।
एकचोटि नाच्नु न, एकचोटि होइन अर्को उसमा। त्यतिखेर